फागुन 28 गते सरकारले विप्लव नेकपामाथि प्रतिबन्ध लगाएको 3 दिनपछि अर्थात् चैत 1 गते उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उनीहरूका माग के हुन् भनेर बुझ्न खोज्नुभयो।
हामी सोध्न चाहन्छौँ, विप्लवजीका मागहरू के हुन्? तपाईको डिमान्ड के हो? तपाईले खोजेको कुरा के हो?
सरकारमा दोस्रो वरीयतामा रहेका मन्त्रीले प्रश्न सोधेको 2 दिनपछि र प्रतिबन्ध लगाएको छैटौं दिन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विप्लवका माग सोध्नुभयो।
अस्ति वार्ता समिति बनाएको तपाईँहरूलाई थाहा छैन, देशले समेत अनि उनीहरूको डङ्का सुन्नु भएन, वार्ता गर्दैनौँ। उनीहरूका माग के हो तपाईँहरू भन्न सक्नुहुन्छ?
प्रधानमन्त्री र रक्षा मन्त्रीले विप्लव समूहका माग के हुन् भन्ने थाहा नपाएर होइन, उहाँहरूले सरकारी निर्णयको औचित्य पुष्टि गर्न यसो भनिरहनु भएको देखिन्छ। यसलाई केले पुष्टि गर्छ भने विप्लव समूहले आफ्ना माग प्रधानमन्त्री कार्यालयमा नै दर्ता गरेको भेटिएको छ। विप्लव समूहले सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा 10 बुँदे माग सिंहदरबारमै पुगेर बुझाएको पाइएको छ। 2073 साल भदौ 21 गते सिंहदरबारमै विप्लव समूहले बुझाएको ज्ञापनपत्रमा खाद्यान्नमा 50% छुटको व्यवस्था, किसानको उत्पादन राज्यले उचित मूल्यमा किन्नुपर्ने, दलाल र बिचौलिया अन्त्य हुनुपर्ने, विदेशीलाई दिएका नदी सम्बन्धी जल सम्झौता खारेज हुनुपर्ने, नेपाली सीमा क्षेत्रमा भारतले बनाएका बाँध भत्काउनुपर्ने, नेपालको एकीकृत सुरक्षा योजना भारतलाई नदिने, फास्ट ट्र्याक बनाउन भारतलाई नदिने, बेचिएका उद्योगको राष्ट्रियकरण गरी पुनः सञ्चालन हुनुपर्ने, जमिनको राष्ट्रियकरण गर्नुपर्ने र सुकुम्बासी, भूमिहीन तथा बेरोजगारीको अन्त्य हुनुपर्ने माग छन्। विप्लव समूहका माग बुझेपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले माग पूरा गर्ने आश्वासन पनि दिनुभएको थियो।
तपाईहरुले यो ज्ञापन पत्र दिँदै गर्दा मलाई सरकारलाई सहयोगै पुग्छ यसले भन्ने मैले महसुस गरेको छु। तपाईहरुलाई म यो कुराको निम्ति धन्यवाद नै दिन चाहन्छु। हामी सबै एउटा पृष्ठभूमिबाट आएका मानिसहरू छौँ, एउटा आन्दोलनको पृष्ठभूमिबाट, र यी मागहरू राष्ट्रका अथवा जनताका मागहरू बारेमा हामी सरकारमा भए पनि सडकमा भए पनि हाम्रा चाहिँ अनुभूतिहरू उस्तै छन्। त एउटा सीमाभित्र तपाईहरुले यो बनाएको कुरालाई चाहिँ मैले दोस्रो पटक प्रधानमन्त्री भएपछि जुन अभियान सुरु गरेको छु त्यसलाई यसले मद्दतै पुग्ने मैले ठानेको छु।
पार्टीका दस्तावेजमा सेना बनाएर क्रान्ति गर्ने, सत्ता पल्टाउने कुरा गरिए पनि सरकारी निकायमा दर्ता भएका विप्लवका अहिलेसम्मका माग यिनै हुन्। तर विप्लव समूहले ज्ञापनपत्र बुझाएपछि माग के भए भनेर अहिलेसम्म सरकारलाई सोधेन। सरकारले पनि यति माग पूरा भए भनेर सार्वजनिक गरेको छैन। अर्थात् दुवै पक्ष राजनीतिक प्रचारमा मात्रै छन्, मेसो अर्कै छ, पछिल्ला गतिविधि त्यसैका सङ्केत पनि हुन्। Bureau report, Himalaya television.